हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई आजको नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान यहाँहरूसँग कहिले मन पर्ने खालको, कहिले अलि मन नपर्ने खालको, कहिले अलि लामो, कहिले अलि छोटो, कहिले बसेर, कहिले उठेर, कहिले उत्तानो परेर, कहिले घोप्टो परेर, हैन, कहिले अब चाहिँ शिरलाई चाहिँ तल राखेर चाहिँ पुरा सबै माथि पारेर यी विभिन्न खालका आसनहरू। अनि त्यस्तै अब कहिले लामो चाहिँ श्वास, कहिले चाहिँ श्वास रोक्ने, यस्तो खालको चाहिँ अब कहिले चाहिँ हात चाहिँ पाखुरा चाहिँ सहित चाहिँ चलाएर चाहिँ श्वास फेर्ने, अनेक खालका चाहिँ अब ती प्राणायामका विधिहरू। अनि त्यसपछि आँखा चिम्लेर कहिले लामो समय, कहिले चाहिँ छोटो समय ध्यान गर्ने खालका मेरा आफ्ना निजी चाहिँ अभ्यासहरू, अनुभवहरू यहाँहरू समक्ष मैले चाहिँ प्रस्तुत गरिरहेको चाहिँ छु। जसले मलाई हेरिरहनु भएको छ, जसले मलाई देखिरहनु भएको चाहिँ छ, जसले मलाई चाहिँ अब खोज्नु भएको छ, जरुर पनि यहाँलाई केही न केही अब यसबाट आफ्नो हजुरहरूको मनमा, हजुरहरूको भावमा, हजुरहरूको विचारमा केही न केही प्रभाव परेको छ भन्ने मैले चाहिँ ठानेको चाहिँ छु। र यहाँहरू जसले मलाई चाहिँ हेर्नुभएको चाहिँ छ, मलाई देख्नुभएको छ र मेरो भिडियोलाई लाइक गर्नुभएको चाहिँ छ, अनि मेरो यो शान्त प्रधान भन्ने चाहिँ त्यो युट्युबको चाहिँ च्यानललाई यहाँहरूले चाहिँ सब्सक्राइब पनि गर्नुभएको चाहिँ छ। अब अहिले चाहिँ 1000 भन्दा बढी चाहिँ अब प्रिय हाम्रा आदरणीय मित्रहरूले मलाई चाहिँ सब्सक्राइब गरेर माया देखाउनु भएको चाहिँ छ। अनि त्यही कतिपय मित्रहरूले अब सेयर पनि गरेर आफ्नो आफन्तहरूलाई पनि देखाउने प्रयास गर्नुभएको चाहिँ छ। अनि कतिले मलाई चाहिँ विभिन्न बेलामा विभिन्न खालका चाहिँ अब टिप्पणीहरू, कमेन्टहरू गरेर प्रोत्साहित गर्नुभएछ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र आज म विशेष गरेर एउटा अत्यन्तै महत्त्वपूर्ण आसन, हुन त यसलाई हामीले अरू बेला अरू अरू आसन गर्दाखेरि पनि यो आसनको हामीले प्रयोग गरिसकेको चाहिँ छौँ है। र यसको बारेमा मैले अघिल्लो एकचोटि यो सायद मैले भिडियो पनि राखिसकेको छु जस्तो लाग्छ, तर मलाई याद भएन। तर म जे भए पनि दोहोरिए पनि केही फरक पर्दैन। तर यो अत्यन्तै महत्त्वपूर्ण आसन, यो त्यस्तो आसन हो, यो मात्रै एउटा आसन हो है। हुन त अब शवासन पनि छ, त्यो शवासनभन्दा बाहेक माथि गरिने आसनहरूमा खाना खानु बित्तिकै है, खाना खानु बित्तिकै अथवा खाना खाएपछि, पेटभरि खाना खाएपछि पनि गर्न सकिने आसन। पेटभरि खाना खाएको बेलामा लगत्तै सजिलो आसन भन्दैमा शवासनमा पनि जान सकिँदैन त। शवासन भन्दा नि अझ यो उपयोगी आसन। र मैले यो किन पनि आज यो हजुरहरूलाई अलिक बढी चाहिँ जोड दिन खोजिरहेको छु भनेदेखि हामीलाई रोग लाग्ने कारणहरूमध्ये मुख्य हाम्रो खाना पनि हो। हामीले खाना कस्तो खाना खान्छौँ, कति खाना खान्छौँ, कसरी खाना खान्छौँ, यसको भरमा हामीलाई त्यो खानाबाट आउने चाहिँ त्यसको जुन ऊर्जा हो, जुन भिटामिन हो, जुन त्यसबाट आउने जुन पोषक तत्त्वहरू हो, जुन औषधीय तत्त्वहरू हो, त्यो चाहिँ निर्भर गर्छ। अनि खाइसकेपछि त्यो खानालाई पच्नको निम्ति हामी के के गर्छौँ त, कसरी खाना खान्छौँ, त्यो खाना खाने तरिकामा भर पर्छ। जस्तो खाना खाँदाखेरि हामीले खाएको खानालाई हैन राम्रोसँग चपाएर 32वटा दाँत हाम्रो चाहिँ मुखभित्र चाहिँ हुनुको कारण के हो भनेदेखि हरेक दाँतले चाहिँ चपाउँदाखेरि 32 पटक चपाउनु पर्यो खाएको खानालाई। हजुर, त्यसो गरिरहँदाखेरि हामीले जस्तो सुकै ठोस खाना पनि हामीले, चाहे त्यो दाल होस्, चाहे खाना होस्, चाहे अरू कुनै फलफुल होस्, चाहे अब अरू कुनै चाहिँ पकवान होस्, त्यसलाई मजाले चपाउँदाखेरि के हुन्छ भन्दाखेरि त त्यो हामीसँग भएको जुन र्याल हुन्छ, जुन ग्रन्थि, त्यो चाहिँ त्यसले पचाउने मुख्य रूपमा। अनि त्यो अब खाना पचाउने क्रिया चाहिँ हाम्रो चाहिँ मुखबाटै चाहिँ सुरु हुनुपर्छ। र जब त्यो हामीले खाएको खाना चाहिँ एकदम पुरै झोलको रूपमा त्यसलाई चाहिँ र्यालसँग मिसाएर जब हामी तल पेटमा पठाउँछौँ तब त्यो सजिलो गरेर पच्न सक्छ है। होइन भनेदेखि जस्तो पायो उस्तै चाहिँ अब त्यसलाई डस्टबिनको रूपमा जे पायो उही खाने, जतिखेर पायो उति खाने, जति पायो उति खाने। अनि त्यसो गऱ्यो भनेदेखि के हुन्छ त पेटमा चाहिँ पुरै अब चाहिँ विभिन्न खालको चाहिँ रोगको चाहिँ त्यो घर हुनसक्छ त्यो। अनि पेटलाई दोष दिन्छ, अनि पेट चाहिँ यस्तो उस्तो भनेर अनि त्यसको गनगन गर्छ। त्यस्तो हुँदा त्यसका पेटलाई हामीले जहिले पनि माया गर्नको निम्ति हामीले खाना कस्तो खाना खाने, कति खाना खाने, कति बेला खाने, कसरी खाने, यो कुरामा हामीले अलिकति ध्यान दियौँ भनेदेखि पेटलाई एकदम धेरै सजिलो हुन्छ र पेट हाम्रो खुसी हुन्छ। जब हाम्रो पेट खुसी हुन्छ हामीलाई रोग लाग्दैन। रोग नलागेपछि हामी आफ्नै जीवनमा हाम्रो चाहिँ खुसियाली आउँछ। त्यस कारण यसको निम्ति म धेरै लामो कुरा गरिरहनु भन्दा पनि एउटा आज त्यस्तो आसन गर्छु जुन आसनले हाम्रो पेटको क्रियालाई एकदम सजिलो बनाउँछ र पेट खुसी पार्न सकिन्छ। त्यसकारण त्यो आसन भनेको चाहिँ वज्र आसन। वज्र भनेको एकदम कठोर नि होइन, आसन भनेको मुद्रा। यसलाई अब होइन, अब यसलाई हामीले गर्नको निम्ति सजिलो चाहिँ छ, तर सम्झिनु चाहिँ पर्यो है। यो जसले पनि गर्न सक्छ है, र यो जतिखेर पनि गर्न सकिन्छ। भनेपछि भन्नु त अब खाना खाएपछि पनि गर्न सकिने भनेपछि अरू त अरू बेला त त्यसै होइन, तर खाना खाएपछि बस्नु चाहिँ यो एकदम अत्यन्तै महत्त्वपूर्ण छ यो आसन। त्यसमाथि अरू बेला पनि यदि हजुरहरूको घुँडा दुख्दैन भनेदेखि, यदि पेटमा अथवा मेरुदण्डमा कुनै त्यस्तो चोटपटक अथवा त्यस्तो कुनै समस्या छैन भने जतिखेर पनि बस्न सकिन्छ। यो यतिखेर कि यो चाहिँ ध्यानमा पनि जानको निम्ति पनि यो अत्यन्तै यो सजिलो आसन हुनसक्छ। र त्यो वज्रासन आज म हजुरहरूसँग वज्रासनको बारेमा मैले यति कुरा बताएँ। अब वज्रासनमा हामी बसेर हामी केही केही अरू आसन पनि गर्नेछौँ। वज्रासनमा बसेर गर्न सकिने पेटकै लागि गर्ने आसनहरू। र अनि त्यसपछि अब अलिकति समय भ्यायो भनेदेखि अरू केही केही आसनहरू पनि म टिप्स चाहिँ म बसेर गर्ने आसनहरू अरू दुईवटा आसनहरू पनि म दिन्छु। र सबभन्दा पहिला आज हामी वज्रासनको बारेमा है अलिकति अब हामी के गरौँ भनेदेखि सबभन्दा पहिले आफ्नो गोडालाई अलिकति चलाउँ है, थोरै यत्तिकै चलाउनु। पहिला यसलाई देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने तन्काउने, देब्रे दाहिने, अलिकति यो औँलालाई पनि मुठी पारौँ, एक, श्वास छोड्दै दुई, अनि त्यसपछि पाइतला तत्त तन्काइदियो। अब त्यसपछि घुमाइदिउँ अर्कोपट्टि। अब घोडालाई अलिकति चलाइदिउँ, अब घोडालाई अलिकति दोबारा, अब दुईटै। अब यो घोडालाई हामी यसलाई चाहिँ अब घोडा मार्न पनि सकिने भयो, सजिलो भयो, घोडा चल्यो नि होइन। अब यसपछि हामी के गरौँ, सरक्कसँग अब हामी वज्रासनको अभ्यास गरौँ ल। सबभन्दा पहिले घोडालाई घोडा मारेर बस्ने है, यसरी यहाँ सुन्नुहोस् है, यो यसरी घोडा मार्ने। अनि घोडा मार्दाखेरि यो छ नि बस्दाखेरि चाहिँ यो बुढी औँठा, यो बुढी औँठा चाहिँ यसरी क्रस होस् ल। थपक्क नै हाम्रो चाहिँ यो शरीर चाहिँ यसको बिचमा, यो हेर्नु यो दुईवटा कुर्कुच्चाको बिचमा, यसरी कुर्कुच्चा माथि होइन, कुर्कुच्चाको बिचमा यसरी सजिलो गरेर बस्ने।
हो यसरी। अनि अब यो हामी खाना खानु बित्तिकै, खाना खाइसकेपछि दिनको कम्तीमा है, यदि हजुरहरूको पेटको चाहिँ त्यस्तो चाहिँ समस्या छ भने त गोला गानो, वायु, अपच त्यस्तो खालको अब जुनको कारणले गर्दाखेरि लाग्ने त हजुरहरू मधुमेह प्रायः धेरैलाई लागेको हुनसक्छ। त्यस्तो खालको चाहिँ यो सिकायत चाहिँ त्यस्तो हजुरहरूको पेटमा चाहिँ छ भनेदेखि सम्झेर जतिसुकै हतार भए पनि खाना खाँदाखेरि पनि हतार गरेर नखाने, अनि खाइसकेपछि पनि हतार गरेर कहीँ हिँड्नु छ अथवा केही गर्नु छ भने नगर्ने, एकछिन आनन्दसँग पेटलाई आराम दिने के, किनभने पेटले बिचरा पेटले नै काम गर्नुपर्छ त्यो। अनि घस्याङ र फस्याङ गरेर खायो, खाँदाखेरि पनि नचपाइकन खायो, अनि त्यसमाथि जस्तो पायो उस्तो मिठो लाग्यो भन्दैमा चिल्लो चाप्लो अब विभिन्न किसिमको बोसिलो अब त्यस्तो चिजहरू खायो है। अनि त्यसले त पेटलाई त असर गर्छ, पेटले त पचाउनु पर्छ बिचरा, पेटले चाहिँ यस्तो चाहिँ चिज ल्याए म पचाउँदिनँ भन्नु धर छैन, उसले त जसरी पचाउनु पर्छ सकुन्जेल उसले कोसिस गर्छ। अनि पचाउन नसकेपछि अनि अब विभिन्न खालको, अनि त्यस कारण पनि अब हामीले थोरै आफ्नो यो पेटलाई सम्झिने, पेटलाई माया गर्ने। ल, पेटलाई माया गर्ने कसरी भन्दाखेरि त भर्सक खानेकुरा कसरी खाने, कति खाने, कतिखेर खाने त्यसको बारेमा अलिकति याद गर्ने। त्यसको लागि कहीँ अरू कुनै गुरु थाप्नु पर्दैन, आफ्नो पेटलाई जे जे सजिलो हुन्छ, जे जे उसले मन पराउँछ त्यो मात्रै खाइदिने। अनि जतिखेर उसले चाहिँ अब खाउँ उसलाई लागेको हुन्छ त्यतिखेर खाइदिने है, जतिखेर पायो उतिखेर नखाने, कम्तीमा राति नखाने, सुत्नुभन्दा अगाडि नखाने, त्यति चाहिँ कमसेकम अनुशासनमा हामी बस्न सकिन्छ नि है। त जे होस्, अब त्यसपछि अनि खाना खाइसकेपछि आरामसँग यसरी होइन टपक्कन पुरै आँखा बन्द गर्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिला सिधा राख्ने यसरी, हो सिधा राख्ने यसरी हेर्नु सक्कसँग हेर्नु त कुनै पुरै ध्यान आफूले खाएको खाना, मेरो खाना पचिराखेको चाहिँ छ, मेरो पेटले पचाइराखेको चाहिँ छ, मेरो पेट आनन्द मानिरहेको छ भन्ने त्यो भाव, पेटको पूजा, पेटको आराधना गर्ने के। अहिलेको लागि मानौ पेट नै मेरो चाहिँ देवता हो भनेर, पेट नै मेरो परमेश्वर हो भनेर सम्झिने, पेटको पूजा है पुरैसँग। यसरी ढक्कसँग आँखा बन्द गर्ने, आफूलाई एकदम स्थिर राख्ने। त्यसको लागि मनमा धेरै कुराहरू नखेलोस्, आफै आउँछ भने त्यसलाई वास्ता नगर्ने, चुपचाप त्यो मनलाई वास्तै नगर्ने, पुरै ध्यानमा पेटमा लगाउने। 5 मिनट किन्नुहोस्, 5 मिनट पुरै यसरी बस्ने, हातलाई जसरी सजिलो राख्छ त्यसरी राख्ने, अनि श्वासलाई सकेसम्म सामान्य अवस्थामा छोडिदिने, धेरै लामो गहिरो त्यस्तो केही नबनाउने, जस्तो आउँछ श्वासलाई पुरै श्वासलाई सजिलो गरेर श्वासलाई पनि आउन जान दिने। र यसरी हेर्नु त, यसो गरी बस्ने मात्रै बानी भयो भने हाम्रो हेर्नु न हिजोको चाहिँ कुनै पिर चिन्ता चाहिँ हुन्छ, न भोलि केही होला भन्ने डर हुन्छ, केही हुँदैन। आनन्दसँग एकछिन भए पनि 5 मिनट भए पनि यसरी ध्यान गरेको जस्तो गरेर बस्न सकिन्छ। यो ध्यान नै हो, यो पेटको ध्यान। यसरी बसियो भनेदेखि हाम्रो पेटमा लाग्ने अनेकौँ खालका रोगहरू आफै निको हुन्छ है। हेर्नुहोस्, रोग लाग्न दिँदैन एउटा कुरा त, लागेको चाहिँ यस्तो रोग छ भने पनि चाहिँ त्यसलाई चाहिँ निको पार्न मद्दत गर्छ है। अब त्यसपछि यही आसनमा बसेर हामीले गर्ने भनेको हामीले मण्डुक आसन हामीले गरिरहेका छौँ नि होइन, मण्डुक आसन गर्ने। मैले अब धेरैचोटि हजुरहरूलाई चाहिँ अभ्यास गरिरहेकै चाहिँ छु, त्यो यहाँहरूले त्यो हेर्नुहोला। र मण्डुक आसन गर्न सकिन्छ, दुई तरिकाले गर्न सकिन्छ। र आज म त्योभन्दा पछि यसमा थप अरू आसनहरू म थप्न गइरहेको छु दुईटा, एउटा भूनमन आसन र अर्को वक्र आसन। यो प्राय हामी जीवन विज्ञानका विभिन्न विधिहरूमा हामी खास गरिकन यो मधुमेहलाई निको पार्नको निम्ति, पेटलाई निको पार्नको निम्ति यो दुईटा आसनहरू पनि हामी गर्ने गर्छौँ। त्यस कारण यो आज वज्रासनको यो सँगसँगै आज म ध्यान पनि यो वज्रासनमै गर्छु, तर मैले थप हजुरहरूलाई टिप्सको रूपमा दुईटा आसन चाहिँ म खालि एउटा नमुनाको रूपमा दुईचोटि म गर्छु है। र त्यो सबभन्दा पहिले भूनमन आसन। अब हामी धेरैजनाले भूनमन आसन गर्ने गरेका छौँ, तर अब त्यसलाई जसरी गर्नुपर्ने हो त्यसरी हामीले गर्न सकिराखेको हुँदैन, किनभने हाम्रो अभ्यास पुगेको छैन नि त।
किनभने हामी आसन मात्रै गर्ने, हाम्रो चाहिँ आसन प्राणायाम मात्रै गर्ने हाम्रो चाहिँ व्यवसाय त छैन, हामी त अरू बन्द व्यापार व्यवसायमा पनि लाग्नुपर्ने हुन्छ। तथापि पनि हामीले भ्याइ नभ्याइ जुन बिहान हामी व्यायाम गर्छौँ नि, त्यो व्यायाम गर्दाखेरि हामीले भूनमन आसन भनेर भन्ने चाहिँ गरेका चाहिँ छौँ, हामीलाई गुरुदेवहरूले चाहिँ सिकाउनु भएको चाहिँ छ। तर पनि जसरी सिकाउनु भएको छ, जसरी गर्नुपर्ने हो, त्यो अहिलेसम्म मैले चाहिँ प्राय हाम्रो चाहिँ सबै मित्रहरूले त्यो गरिराख्नु भएको छ भन्ने मलाई लागेको चाहिँ छैन, मैले त गरेकै छैन है। तर पनि म आज त्यसको खालि एउटा तरिका मात्रै यहाँहरूको बिचमा मैले प्रश्न गर्न लागेको छु। भूनमन आसन भनेको के हो भने पुरै यो पेट है, पेट बटार्ने आसन हो। पेट बटार्ने यो पुरै पेट बटार्नको लागि के हुनु पर्यो, यो हिप चल्नु भएन नि। तर हाम्रो साथीहरूले भूनमन आसन गर्ने गरेर यसो गर्ने, कि यसो गरेर अब यसो गरेपछि त यो जिउ त मर्केपछि त पेट त बटारिएन नि त। यसो गरिसकेपछि हेर्नु त यो उठ्यो नि, यो उठेन, यो उठेपछि के अर्थ भयो? त्यस कारण यो नउठ्ने, जति सकिन्छ यो हिपलाई चल्न नदिने, अनि यो गोडालाई जति सिधा पार्ने यसरी जस्तोको भए सकेसम्म हिपलाई चल्न नदिकन है, जति सकिन्छ अभ्यास गर्दै जाँदाखेरि सकिन्छ। हेर्नुहोस् यो देब्रे गोडाले दाहिने गोडालाई चल्न दिएको चाहिँ छैन, ढल्न दिएको चाहिँ छैन। यसरी हेर्नुहोस्, अनि यसरी यसरी जाने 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 जाने, अनि यसरी यो पुरै यो हिप उठ्यो कि हेर्नुहोस्, याद गर्ने, हिप उठ्दै नउठाउने, हिप नउठाइकन पुरै पेट मात्रै बटार्ने, पेट मात्रै बटारेर अनि तल जमिन ढुकुन बस्ने। 1 2 जति सकिन्छ यो अभ्यास गर्दै जान सकिन्छ। 2 4 5 6 7 8 9 10 यो है भूनमन आसन गर्ने तरिका। अब त्यस्तै यतापट्टि होइन, यतापट्टि पनि त्यसरी नै हेर्नुहोस्। अब यो देब्रेलाई यसरी यो यहाँ यसले चाहिँ चल्न दिएको छैन, दाहिनेले यहाँ उ गरेको छ। अनि अब यसरी पुरा पहिला श्वास भर्ने, अनि त्यसपछि श्वास छोड्दै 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 उता जाने। तर यो हिप उठ्नु भएन है, हिप उठ्नु भएन, हिप उठ्नु भएन, मेरो हिप उठ्दैछ। त्यस कारण पनि 1 2 3 पुरै पेट बटारिँदैन, यो हिप उठेपछि यो पेट बटारिँदैन है। 4 5 6 7 8 9 10 है ल है त। मैले खालि एउटा टिप्सको रूपमा मैले अब फेरि अर्कोचोटि यतापट्टि पुरा श्वास भरौँ पुरा, अनि श्वास छोड्दै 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 हिप नउठोस् है, हिप नउठोस्, हिप नउठोस्, पेट मात्रै बटार्ने, पेट मात्रै बटार्ने, अनि भोग्ने, पेट मात्रै बटार्ने भोग्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि त्यसरी नै है। अब म अझै पनि मेरो त भएको छैन, खालि मैले हजुरहरूलाई भनेको मात्रै। अब त्यसमा चाहिँ अभ्यास गर्दाखेरि त्यसरी गर्ने। अब फेरि अर्को फेरि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, अनि त्यसपछि श्वास छोड्दै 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 हिप नउठोस् है, हिप नउठोस् ल, हिप नउठोस्, हिप नउठोस्, हिप नउठोस्, बटार्ने, पेट बटार्ने, पेट बटार्ने, अझै बटार्ने, हिप नउठिकन, हिप नउठोस्। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो नि त पुरै पेट। अब यो भूनमन आसन गर्दाखेरि नबटारिएको पेट अब अर्को एउटा वक्र आसन गरेर पनि हामी बटार्न सक्छौँ है। वक्र भनेको बाङ्गो, कहिलेकाहीँ मित्रहरूले वक्र भनेपछि बाख्रा भनेर जस्तो बुझ्नुहुन्छ, त्यो होइन नि, वक्र भनेको बङ्ग्याउने। अब त्यसको लागि चाहिँ के गर्ने भनेदेखि यसरी एउटा गोडालाई यो सुखासनमा राख्ने, अर्कोलाई वज्रासनमा यसरी राखियो। यो जता यो अहिले मैले देब्रेतिर गरेँ होइन, दाहिनेतिरबाट गर्दा हुन्छ नि। अनि अब चाहिँ के गर्ने, पुरा पहिला श्वास भर्ने यसरी है, पुरा श्वास भर्ने। अनि त्यसपछि अब यो यहाँ हेर्नु है, यो यसपछि श्वास छोड्दै छोड्दै, अब यो चाहिँ सजिलो छ, यो चाहिँ सजिलो छ, पेट बटार्दै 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 जाने, पेट पुरै श्वास छोड्दै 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 बटार्दै जाने, बटार्दै जाने, कति बटार्न सकिन्छ। अनि यो देब्रे हातले यो दाहिने गोडाको औँला, अनि त्यसपछि यो भुइँ यसरी ढोक्ने, 1 2 3 4 5 6 7 8 9 10। यो पनि भूनमन आसनकै अर्को तरिका, तर हामी यसलाई वक्रासन भन्छौँ। अब यसरी नै अर्कोपट्टि है, खालि जस यो पेट बटार्ने चाहिँ एउटा अर्को उपाय मैले को लागि यो आसन मैले हजुरहरूलाई टिप्स दिएको। त्यसपछि यसरी यो पनि अब यो यता सुखासन भयो, यो वज्रासन भयो होइन। अब पहिला पुरा श्वास भर्ने, अनि श्वास छोड्दै छोड्दै जाने, श्वास छोड्दै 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 जाने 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 जाने। अनि यो अब दाहिने हातले देब्रे कुँडाको समाएर अनि तल ढोक्ने, 1 2 3 4 5 6 7 8 9 10।
अर्को एक खेप गरौँ है। अब फेरि देब्रे घुँडालाई सुखासनमा, यसलाई वज्रासन। अब पुरा श्वास भर्ने, पुरा श्वास भर्नु त, पुरा पेट भऱ्यो, अनि त्यसो श्वास छोड्ने, श्वास छोड्दै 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 जाने, घुम्ने, जिउ घुम्ने भने पेटलाई बटारेर है, पेट बटार्ने, पेट बटार्ने पुरा। अब यहाँ छोडेर अनि छोड्ने, 1 2 3 4 5 6 7 8 10। यसरी भुइँ ढोकियो हेर्नुहोस्। अब अर्कोपट्टि, अर्कोपट्टि है, यसरी नै पहिला पुरा श्वास भर्ने, एकछिन थकाइ मार्ने, अनि अब श्वास छोड्दै छोड्दै, श्वास छोड्दै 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 पेट बटारियोस् है, पेट बटारियोस् है, जिउ मात्रै होइन, पेट पुरै बिचरा जस्तो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब यतिले पनि गर्दाखेरि भएन भने अर्को आसन छ अर्ध मच्छेन्द्र आसन है, त्यो भोलि गरौँ है। हामीले अस्ति गरिराखेको चाहिँ छ। आज यति नै। आज खास गरिकन मैले भूनमन आसनको बारेमा अलिकति थोरै हजुरहरूलाई मैले एउटा टिप्स दिन खोजेको हो र मुख्य आज चाहिँ मैले अभ्यास चाहिँ वज्रासनको गराएको हो है। वज्रासनको बारेमा यति कुरा हामी जानिसकेपछि अब हामी के गरौँ भनेदेखि आज वज्रासनै बसेर अरू क्रिया अब थोरै ल वज्रासनै गरेर एउटा हामी यो कपालभाती प्राणायाम गरौँ, त्यो गर्न सकिन्छ। यसरी सरक्कै बस्यो। अब कपालभाती प्राणायामको म एउटा सङ्गीत लगाउँछु अनि त्यसपछि हामी ध्यानमा जानेछौँ 15 मिनट है त। धेरै त्यस्तो धेरै समय लिँदैनौँ। ल अब कपालभाती प्राणायाम भन्दा थाहा छ नि होइन, एकचोटि श्वास लिने, एक झट्का छोड्ने, यसरी। यसो गर्दाखेरि चाहिँ पुरै यो पेटको हाम्रो चाहिँ यो पाचन शक्तिलाई चाहिँ मजबुत बनाउने मात्रै होइन, पेटका अन्य समस्याहरू, त्यति मात्रै तल्लो पेटका चाहिँ समस्याहरू, त्यो अब यो पाइल्स, प्रोस्टेट, गोला, गानो, अनि त्यसपछि अब यो अब महिलाहरूको चाहिँ पाठेघरसँग सम्बन्धित विभिन्न चाहिँ अब महिला पुरुषको चाहिँ यो यौनेन्द्रिय चाहिँहरूसँग सम्बन्धित है, यौन शक्ति चाहिँ अब दुर्बल भएको चाहिँ यसलाई एकदम त्यो सशक्त बनाउने, प्रजनन प्रणालीलाई एकदम त्यो बनाउने खालको त्यो एकदमै महत्त्वपूर्ण यो प्राणायाम हो। अब त्यसको अभ्यास गर्छौँ। एक श्वास एक झट्का। यसलाई चाहिँ अलिकति उमेरदारी र अलिकति चाहिँ भनौँ शक्ति भएको, अलिकति तागत भएको चाहिँ साथीहरूले चाहिँ यसलाई एक श्वासमा दुई झट्का पनि गर्न सक्नुहुन्छ यसरी छिटछिट नै। तर हामी त्यसो गर्दैनौँ, हामी मध्यम तरिकाले नै एकचोटि श्वास लिन्छौँ, एक झट्का छोड्छौँ, एकचोटि श्वास, एक सेकेन्डमा एक झट्का, एकचोटि श्वास फेर्ने अनि एकचोटि छोड्ने, त्यो गरेर हामी 5 मिनट त्यो अभ्यास गर्छौँ। त्यसपछि हामी ध्यानमा जान्छौँ है। र आज हामी वज्रासनमा गरेर गर्दैछौँ, अरू बेला सुखासनमा गरिन्थ्यो है त। म यसको सङ्गीत लगाइहालेँ है। यसरी सजिलो छ बसाइ हेर्नु त। अब हातलाई अझ यसो गर्दाखेरि चाहिँ यो हामी यसरी यो अपान मुद्रामा राख्ने गर्छौँ। अपान भनेको पिउन नहुने होइन, प्राणायाम यो मुद्रा यसमा हामी गर्छौँ है त। यसरी याद गर्नु त। यसो गर्दाखेरि चाहिँ हाम्रो पेट खुम्च्यो, यसो गर्दाखेरि यो नाभि खुम्च्यो नि होइन, नाभि सँगसँगै अब तल मलद्वारलाई पनि हामी खुम्च्याउँछौँ होइन, मलद्वार हाम्रो चाहिँ मूत्रद्वार होइन, तिनीहरूलाई पनि खुम्च्याउँछौँ है सकेसम्म।
मात्रै पनि हाम्रा कतिपय मनका तनावहरू, चिन्ताहरू चाहिँ दूर हुन्थ्यो भनेदेखि अझ यो कपालभाती प्राणायाम गरिसकेपछि त झन् साह्रो अब हामीलाई एकदम आनन्दको महसुस हुन्छ। याद गर्नु ल, गर्ने मात्रै होइन, त्यो गरिसकेपछि आफूमा के प्रभाव पर्यो त्यो पनि हामीले याद गर्ने है। अन्त यसले गर्दाखेरि पुरै हाम्रो पेट, तल्लो पेटका अङ्गहरू त स्वस्थ हुँदैछ हुँदैछ, सँगसँगै अहिले तत्कालको तत्काल अहिलेको अहिले हेर्नु त मनमा भएको पिरहरू, चिन्ताहरू, तनावहरू सबै हट्दैछ। किनभने हामी ध्यान हाम्रो नाभिमा छ, ध्यान हामीले चाहिँ श्वास छोड्नमा लगाइरहेको छौँ नि त। त्यस कारण ध्यान हाम्रो जहाँ लगायो त्यहीँ हाम्रो चाहिँ अब बढ्छ के। त्यस कारण हेर्नु त अब कुनै मनमा त्यस्तो हाम्रो ध्यान गएको छैन नि त, मनतिर सोच्यो भनेदेखि अनि मनले त के भन्छ भन्छ होइन। त्यसो हुँदाखेरि पुरा हेर्नु त एकचित्त बढेको छ, पुरै एकचित्त लगाएर यो गरियो भनेदेखि त्यसो पनि आनन्द हुन्छ। बिस्तारै शान्त शान्त याद गर्नु त हामी वज्रासनमा हामी कसरी बस्ने, त्यसको के फाइदा हुन्छ भनेर पनि हामीले जुन कुरा गऱ्यौँ। त्यसपछि अहिले वज्रासन बसेर हामीले प्राणायाम पनि गऱ्यौँ र अब हामी यही वज्रासनै बसेर आजको ध्यान पनि हामी 15 मिनट यत्तिकैमा हामी स्थिर बसौँ सकिन्छ भनेदेखि। जस्तो म चाहिँ अब त्यो गर्दैछु यहाँहरूलाई अब आफ्नो यदि यहाँहरूको चाहिँ समय सुविधा त्यस्तो खालको मन हुँदाखेरि यहाँहरूले पनि गर्न सक्नुहुन्छ। यसको निम्ति कुनै केही गर्नु पर्दैन, सजिलो चाहिँ छ है, सजिलो छ, केही सजिलो आफूलाई पुरै स्थिर राख्न चाहिँ सकिन्छ। यसले मन कहीँ भाग्दैन यो आसनमा बसिसकेपछि है। यसको फाइदा भनेको त्यही नै हो, सजिलो गरेर बस्ने। अब म यस सङ्गीत लगाइहाल्छु ल, ध्यानको 15 मिनटमा बस्छौँ, धेरै बस्दैनौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राख्ने होइन, आँखा कोमल बन्द। त्यसपछि त्यो बन्द आँखाले चाहिँ आफ्नो पुरा आफैतिर यहाँ यो के बानी गरौँ भने नि, यो हाम्रो परेलाको बिचमा छ नि यहाँ, यो हाम्रो आमा दिदी बहिनीहरू टिका लाउनुहुन्छ नि, यो महादेवको नेत्र हो कि तेस्रो नेत्र भनिन्छ यसलाई। थर्ड आई, आज्ञा चक्र पनि छ यसलाई। अब यो दुइटै बन्द आँखाले अब यहाँ हेर्ने ल, सबैले यहाँ हेर्ने कोसिस गर्ने। यहाँ हेर्दाखेरि जे देखिन्छ त्यो त्यसैलाई चाहिँ स्वीकार्ने, त्यसैमा आनन्द मान्ने, अरू दायाँ बायाँ कतै नगर्ने। श्वासलाई हामी जस्तो आउँछ त्यो लामो पनि नबनाउने, छोटो पनि नबनाउने, जस्तो आउँछ आउन दिने र श्वास कसरी आएको गएको त्यो याद गर्ने, खालि मात्रै, अरू केही नगर्ने, सजिलो गरेर बस्ने है त। 15 मिनट मात्रै।
यसरी आज हामीले नयाँ नयाँ योग गऱ्यौँ, आज बज्रासन योग गऱ्यौँ त। वज्रासनमा बसेर हामीले ध्यान पनि गऱ्यौँ, सकिँदो रहेछ नि त। तर के भनेदेखि हजुरहरूले यदि आफ्नो यो घोडाको दुख्ने समस्या छ भने चाहिँ यसमा नगर्नु होला है, यस अभ्यास नगर्नु होला। यसको साटो अरू अरू चाहिँ आसनहरू गर्न सकिन्छ। यसको बारेमा अब आफूले आफ्नो चाहिँ शरीरलाई आफैले माया गरौँ है, आफैले माया गरौँ। डाक्टर धामी झाँक्री भनेको त हामीले भनेको भरमा जे भनेको हुन्छ उनीहरूले त्यो औषधि दिने हो, त्यो औषधिको भरमा परौँ, आफूले आफ्नो डाक्टर हामी आफै बन्न सकौँ। त यो अभ्यास गऱ्यौँ भनेदेखि हामी सकिन्छ है। सकिँदैन, मलाई त आउँदैन, म त जान्दिनँ भनेर नभनौँ, अभ्यास गरौँ, सकिन्छ है त। यहाँहरू सबैलाई हार्दिक हार्दिक फेरि पनि अहोभाव धन्यवाद, हार्दिक नमन। आजलाई यहीँ बिदा लिउँ। शुभ दिन।